पछिल्लो समय धेरै ठाउँमा हामीले विभिन्न मायाका जोडीहरू देखिरहेका हुन्छौँ। त्यस्तै मान्छेलाई दुःख परेपछि हरेक मान्छे त्यो दुःखदेखि टाढा हौँ, त्यो दुःख हामीलाई नपरोस्, मलाई नपरोस्, उसलाई मात्रै परोस् भन्ने सोच्छौँ। तर पनि यहाँनिर एकजना तपाईँले फ्रेममा देखिरहनु भएको छ, दुईजना हुनुहुन्छ, मायाको जोडी हुनुहुन्छ। दाई शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर भाउजूले दाईलाई साथ दिइरहनु भएको छ। शारीरिक रूपमा अशक्त हुँदाहुँदै पनि भाउजूले दाईसँग सम्बन्ध गाँस्नुभयो र अहिले 3 वर्षको छोरा पनि जन्मिसकेको छ उहाँहरूको। बारेमा आज हामी बुझ्नेछौँ। यति बेला हामीसँग मान बहादुर मोक्तान र मखमली मोक्तान हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु सुरुमा।
नमस्ते।
नमस्ते दाइ।
के छ, सन्चै हुनुहुन्छ दाई?
सन्चै छु अहिलेसम्म त।
भाउजूको हालखबर के छ?
सन्चै छ।
ठिक छ नि है। तपाईँलाई देख्दाखेरि अलिकति विशेष उदाहरणीय बन्नु भएको छ तपाईँ। दाई शारीरिक रूपमा अशक्त हुनुहुन्छ तर तपाईँले साथ दिइरहनु भएको छ होइन। सुरुमा कसरी जोडिनु भएको थियो दाईसँग, कहाँनिर सम्पर्क भएको थियो तपाईँको?
पहिला चाहिँ मैले एफएम सुनेको थियो, गाउँमा बस्दाखेरि एफएम सुनेको थिएँ। अनि एफएममा फोन गर्नुभएको रहेछ, अनि त्यसमै नम्बर टिपेको, अनि मिस कल गरेको, फेरि उहाँले फर्काउनु भयो, अनि त्यही भएर बिहे।
एफएममा फोन गर्नुभयो तपाईँले, एफएममा फोन गरेर उहाँले नम्बर छाड्नु भएको थियो, तपाईँले फोन गर्नुभयो र त्यहाँबाट जोडिनु भयो है।
हजुर।
दाइ त्यति बेला मिस कल आएको थियो उहाँको होइन, फर्काउनु भयो। सुरुको पल त्यति बेलाको सम्झिनुहोस् न, कसरी सम्झिनुहुन्छ?
अनि कसरी सम्झिन्छ भन्दाखेरि अब मैले नम्बर दिएको थियो एफएममा, साथी बनाउने कार्यक्रम हो त्यो पनि। अनि उहाँले बुढीले चाहिँ नम्बर टिपेर मिस कल गरेछ, मैले फोन फर्कायो। फर्काएपछि चाहिँ मैले बोल्दै गयो, बोल्दै गएपछि के भन्नुभयो भने मैले पहिला नै भने, मैले पहिला फर्स्टमै बोल्ने बेला म अपाङ्ग हो, म यस्तै गरेर हिँड्छु, हात खुट्टा टेकेर यस्तो काम गर्छु, यसरी बस्छु भनेको। मेरो फेरि घरमा सबै छ, यता कोही पनि छैन, कसैले पनि हेर्दैन मलाई चाहिँ घरबाट पनि भनेर सबै भनेको। अनि त्यस्तो भन्दा भन्दै अब बोल्नुभयो होइन, बोल्यो, पछिसम्मै बोल्यो, त्यस्तै 6-7 महिना बोल्यो। बोलेपछि अनि मैले नै भन्यो, अब बिहे गर्ने हो भने त ठिकै छ, अपाङ्ग पनि राम्रै हो, मान्छे त मन्द हो भन्यो होइन। लु बिहे गर्ने हो भने त गरौँ न भनेर भन्यो। त्यहाँदेखि बिहे भएको हो।
जस्तो बिहे हुँदाखेरि त तपाईँको घर परिवारमा को को हुनुहुन्थ्यो त्यति बेला, अहिले को को हुनुहुन्छ?
बिहे हुँदा घर परिवारमा त छ, बुवा आमा पनि छ, दाजुभाइ पनि छ, तर बिहे गर्दाखेरि म एक्लै हो।
एक्लै हुनुहुन्थ्यो? सबैले साथ छाडिसक्नु भएको थियो तपाईँको कस्तो?
हजुर एक्लै। हजुर होइन, सबैले साथ नै भन्दा सबै गाउँमै थियो। अब गाउँको अब सबैले नपत्याउँदा मैले ल्याउँछ, मैले यसरी गरेर बिहे गर्छ भनेर। अनि पहिला नै मसँगै म बसेकै पहिला बौद्धमा बस्थ्यो, बसेको त्यही घरकै बाजेसँगै आएर मैले लगेर गएको।
हजुर। ए जस्तो भए त्यति बेला दाइले बिहे गर्ने भनेर तपाईँलाई प्रपोज गरिसकेपछि, बिहे गरौँ भनिसकेपछि त्यति बेला के सोच्नु भएको थियो? दाइले त म शारीरिक रूपमा अशक्त थिएँ पनि भनिसक्नु भएको थियो अरे होइन, त्यति बेला के सोच्नु भएको थियो त्यो बेला?
त्यतिखेर चाहिँ पहिला नै भन्नुभएको थियो अपाङ्ग भनेर, अनि त्यसपछि चाहिँ मैले काम गरेर पाल्छु भनेर नै सोचेको थियो।
जस्तो अधिकांश मान्छेहरूले आफूलाई दुःख नपरोस् भन्ने सोच्नुहुन्छ होइन, तर तपाईँले एउटा दाइलाई साथ दिनुभएको छ, निकै राम्रो काम गर्नुभएको छ होइन। तर पनि मान्छेको मनोसाय हुन्छ, या त तपाईँको माइती परिवारमा यस्तो शारीरिक अशक्त भएको मान्छेसँग बिहे नगर, तैँले दुःख पाउँछस् छोरी भन्ने कुरा सामान्य रूपमा हो होइन। त्यति बेला के रियाक्सन आएको थियो घरमा चाहिँ तपाईँको?
घरतिर त थाहा नै छैन त्यतिखेर त।
त्यति बेला थाहा थिएन है। पछि कसरी थाहा दिनुभयो तपाईँले उहाँसँग बिहे गर्ने भइसकेपछि, फाइनल भइसकेपछि कति बेला थाहा दिनुभयो त्यो?
पछि त यहाँ आएर मात्रै, यहाँ आएर 3-4 दिनपछि मात्रै फोन गरेको हो पछि।
अब यहाँ आउनुभयो, बिहे गरिसकेपछि पछि जानकारी दिनुभयो है।
हजुर।
अहिले सम्बन्ध कस्तो छ तपाईँको माइतीको परिवारको, तपाईँहरूको जाने आउने कस्तो छ, राम्रो छ?
अहिले राम्रै छ। अस्ति दसैँ पनि गएको थियो।
दसैँमा पनि जानुभयो है।
अब गाडीबाट ओर्लेर हाम्रो 1 घन्टा जति हिँड्नुपर्छ, अनि बुवाले नै बोकेर लानुहुन्छ।
ए तपाईँको माइती घर कता?
यता प्युठान।
प्युठान है। जस्तो भए यति बेला त राम्रो सम्बन्ध छ, त्यति बेला पहिला तपाईँले बिहे गरिसके भनेर फोन गर्ने बेलामा चाहिँ के भन्नुभएको थियो घरमा बुबा मम्मीले चाहिँ?
बुवाले चाहिँ कराउनु भएको थियो त्यस्तो मान्छेसँग बिहे गरेको भनेर। अनि पछि फेरि उहाँले पनि कुरा गर्नुभयो। अनि पछि चाहिँ ल अपाङ्ग भयो भने मान्छे राम्रै रहेछ, अनि राम्रोसँग पाल्नु भन्नुभएको थियो।
जस्तो भए दाइ तपाईँलाई भाउजूले यति राम्रोसँग साथ दिइरहनु भएको छ, यति धेरै माया पाउनु भएको छ होइन, यति 3 वर्षको छोरा पनि भइसकेको छ तपाईँको। त्यति बेला बिहे गरिसकेपछि त्यो खुसी बेग्लै प्रकारको थियो होला तपाईँलाई होइन? घर परिवारमा अहिले छुट्टिसक्नु भएको छ, आफ्नो बुवा मम्मीसँग टाढा बस्नुहुन्छ होइन? त्यति बेला बिहे गरिसकेपछि चाहिँ बुवा मम्मीले उसले साथ दिन्छ कि नै, कतिको विश्वास गर्नुभएको थियो तपाईँलाई होइन? साथ दिन्छ कि दिँदैन, कसरी बसिरहनु भएको थियो त्यति बेला चाहिँ?
अब त्यति बेला चाहिँ के भन्थ्यो भन्दा बुवा आमाले अब बसेन होला पछिसम्म केटी चाहिँ अहिलेलाई मात्रै होला भन्दै थियो। तर हामीले चाहिँ त्यस्तो सोचेन, हामीले चाहिँ अब पछिसम्म नै यति नै हो भनेर हामीले सोच्यो होइन। अनि अहिले चाहिँ भन्छ कहिले कहिले फोन गरेर राम्रो भयो तिमीहरूको, राम्रो गरेर बस भनेर भन्छ, त्यति त्यस्तो भन्छ। हजुर।
दाइको घर चाहिँ कहाँ, मूल घर?
मेरो मूल घर चाहिँ काभ्रे जिल्ला डाँडाबारी हो।
काभ्रे है।
हजुर।
काभ्रेबाट अहिले यहाँ बसिरहनु भएको छ ललितपुरको चापा गाउँमा होइन? यसरी बसिरहँदाखेरि दिनचर्या कसरी बिताउनुहुन्छ, के के गर्नुहुन्छ तपाईँले?
मैले यही अलिअलि पेन्टिङ गर्छु, त्यति हो।
यो पेन्टिङ गर्नुहुन्छ, यति राम्रो पेन्टिङ गर्नुभएको छ होइन? कसरी बेच्नुहुन्छ यो चाहिँ, कहाँ लगेर बेच्नुहुन्छ तपाईँहरू?
यो बेच्ने भन्दा नि त्यो मलाई चाहिँ यो पसलबाटै अर्डर दिन्छ, पसलबाट अर्डर दिएर यो एउटा पिसको हिसाबले दिन्छ, एउटा पिसको 1000 रुपियाँ दिन्छ, त्यसरी दिन्छ मलाई चाहिँ।
हजुर। यो एउटा पेन्टिङ गर्नलाई चाहिँ कति समय लगाउनुहुन्छ तपाईँले?
अब यो एउटा सानो पेन्टिङ गर्नलाई 5 दिन आउँछ यो एउटा।
5 दिनको मेहनत तपाईँले 1000 रुपियाँमा बेच्नुहुन्छ भनेपछि नर्मल्ली निकै थोरै रकम हो त्यो होइन?
हजुर।
मान्छेले नर्मल्ली एउटा कुल्ली काम गर्ने मान्छेले पनि नर्मल्ली दिनमा 1000 रुपियाँ कमाइरहनु भएको हुन्छ भनेपछि तपाईँले 5 दिनको मेहनत 1000 रुपियाँ कमाउनुहुन्छ होइन? भाउजूले के गर्नुहुन्छ अरू?
त्यही हो, त्यसमा अलिअलि कलर लाउँछु।
यसमा कलर लाउनुहुन्छ। अनि बाबुलाई कसरी पढाइरहनु भएको छ अहिले? अब त पढाउने सुरु पनि हुन लाग्यो होइन? कसरी के गर्ने विचारमा हुनुहुन्छ अब चाहिँ?
बाबुलाई त त्यही हो, अलिअलि म पनि बाहिरतिर काम गर्छु, अनि त्यसको अलिअलि पैसा आउँछ, त्यसमै स्कुलमा तिरिरहेको छु।
जस्तो अब यति धेरै भइसक्यो बिहे भएको, कति वर्ष भयो तपाईँहरूको बिहे भएको चाहिँ?
हाम्रो बिहे भएको त 4-5 वर्ष जति भयो होला, त्यही भूकम्प आउने सालतिर गरेको, त्यही 72 सालतिर गरेको, 4-5 वर्ष भयो होला।
4-5 वर्ष भयो है।
हजुर।
दाइले यो दुःखको घडीमा धेरैले गीत गुनगुनाउने गर्नुहुन्छ, दाइले गीत त यताउता केही गुनगुनाउनुहुन्छ कि हुँदैन?
होइन, मलाई गीतहरू चाहिँ आउँदैन, केही पनि आउँदैन।
आउँदैन है। हजुर।
हजुर, केही पनि आउँदैन।
जस्तो तपाईँको कला भनेको पेन्टिङ रहेछ होइन, यति राम्रो गर्नुभएको छ यहाँनिर तपाईँले, हामीले देख्न सक्छौँ होइन, फ्रेममा राखिदिउँला। अनि भाउजू दाइलाई यति धेरै राम्रोसँग साथ दिइरहनु भएको छ, भोलिको दिनमा पनि पक्कै पनि दिनुहुन्छ होला। अहिले झन् छोरो भइसक्यो, अब झन् साथ दिनुहुन्छ भन्ने 100% पनि विश्वास छ मलाई होइन? कसरी त्यो माया व्यक्त गर्नुहुन्छ दाइप्रतिको तपाईँले चाहिँ?
अब माया त लाग्छ नि, अब आफूले सबै कमाएर ल्याउनुपर्छ, अनि उहाँले पनि यसमै काम गरेर कमाउनुहुन्छ, अनि हामी सबै मिलेर नै बसिरहेको छौँ।
अहिले चाहिँ यहाँ को को बसिरहनु भएको छ यो रुममा?
छोरा अनि बुढो, म अनि बहिनी एकजना बस्नुहुन्छ।
बहिनी भन्नाले तपाईँको आफन्त हुनुहुन्छ कि को?
आफ्नै बहिनी।
तपाईँको आफ्नै घरको बहिनी होइन?
हजुर।
अब चारजनाले बसिरहनु भएको छ यो रुममा होइन? कोठा भाडा कति तिर्नुहुन्छ यहाँनिर यो?
कोठा भाडा 3000 तिर्नुपर्छ।
3000 तिर्नुहुन्छ होइन? जस्तो दाइको कमाइले लगभग लगभग कोठा भाडा त तिर्नुहुने रहेछ, तर तपाईँको खाना चाहियो होइन, चामल लिनु पर्यो, पानी किन्नु पर्यो, सबथोक किन्नुपर्छ, कसरी मिलाइरहनु भएको छ अहिले चाहिँ?
त्यही हो, पसलबाट उधारो ल्याउँछु, अनि बाहिरतिर काम पऱ्यो भने त्यहाँ काममा जान्छु, अनि त्यहाँबाट ल्याएको पैसा अलिअलि गर्दै तिर्छु।
निकै राम्रोसँग दिनचर्या चलाइरहनु भएको छ, दाइहरूलाई सहयोग गर्नुहुनेछ, त्यही आशा गरौँ हामीले, त्यही सहयोग मिलोस्, दाइको यो जोडीलाई सम्मान मिलोस् भनेर हामीले यो भिडियो निर्माण गरिरहेका छौँ होइन। दाइ यो पेन्टिङ गर्ने चाहिँ सुरुमा कसरी सिक्नु भएको थियो तपाईँले, कसरी जान्नु भएको थियो?
यो चाहिँ कसरी जानेको भन्दाखेरि अब म पहिला गाउँमै थियो, गाउँमै हुँदा हुँदै गाउँबाट म काठमाडौँ आयो। काठमाडौँ एकजना काकाले ल्याउनु भयो मलाई, ल्याएर म स्वयम्भूमा त्यो काकाले छोड्यो। स्वयम्भूमा बसेर एक वर्ष म बाटोमै मागेर बस्यो।
हजुर।
एक वर्ष बाटो मागेर बस्दा बस्दै अनि काकाले फेरि होटल राख्नुभयो, अनि चाबेलमा होटल राखेर होटलमा गएर बस्यो काकासँग। काकाले अब माग्नु पर्दैन, तिम्रो मागेको पैसा पनि लामाहरूले खाँदो रहेछ, अब हिँड मसँगै होटलमै बस्ने भनेर भन्यो।
हजुर।
होटलमा बस्यो। होटलमा बस्दा बस्दै अनि म फेरि काकाले होटल बेच्यो। बेचेपछि मलाई अब कहाँ बसाउँ भयो। त्यहाँदेखि घुममा बस्ने भन्यो, घुममा पनि मलाई मिलेन।
हजुर।
घुममा पनि नमिलेपछि त्यहीँ खाजा खान आउँदो रहेछ यो थाङ्गा सिकाउने बाजे चाहिँ।
हजुर हजुर।
अनि त्यो बाजेलाई अब हातले सक्ने काम छ भने केही भन्नु न बाजे भनेर भन्यो। अनि भन्दाखेरि मसँग थाङ्गा सिक्ने छ, थाङ्गा सिकाइदिन्छु म भनेर भन्यो। अनि त्यहीँ सिकेको, बौद्धमा सिकेको।
बहुत सिक्नुभयो है।
हजुर।
जस्तो अहिले त अलिकति भाउजूले साथ दिनुभएको छ, अलिकति केही कम मात्रामा भए पनि सुख छ तपाईँलाई होइन। त्यति बेलाको स्ट्रगल, त्यति बेलाको तपाईँलाई दुःख कसरी सम्झिनुहुन्छ? त्यो बेला चाहिँ तपाईँ माग्न पनि बसे भन्नुभयो बाटोमा होइन, त्यति बेलाको दुःखलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
अनि त्यतिखेर दुःख त म धेरै उ भएको थियो। अब मेरो चुनी नै किन ल्यायो जस्तो लागेको थियो। अब किनभने माग्दा जाँदाखेरि पनि अब हिँडेर जानुपर्ने हातखुट्टा टेकेर, कुकुरले लखार्थ्यो धेरै। अनि त्यतिखेर कुकुर पनि लखार्ने, मान्छे पनि आफू देखेर मान्छे पनि तर्सिने, आफू हिँडेको देखेर त्यस्तो हुन्थ्यो। अब म किन चाहिँ बाँचेर बस्यो जस्तो पनि लागेको थियो त्यो बेलामा। अनि एक्लै रहेछ, मेरो चाहिँ कोही पनि छैन रहेछ जस्तो लागेको थियो। अहिले चाहिँ श्रीमती छ, छोरा छ।
सबै परिवार पाउनु भएको छ, अलिकति भए पनि खुसी हुनुहुन्छ होइन। सुरुमा दाईको खुट्टा यो हालतमा कसरी पुग्नु भएको थियो, या त जन्म नै यस्तै थियो कि तपाईँको पछि एक्सिडेन्ट भएर के भएको थियो दाई?
होइन, मेरो सुरुमा राम्रै थियो, म 5 वर्षसम्म राम्रै थियो। 5 वर्षमा आमासँगै हिँडिरहेको थियो अरे। 5 वर्ष आफै बिमारी भएर त्यसो आफै ढलेछ।
हजुर।
ढलिने बेलामा बिमारी हुने बेलामा पनि मरिसक्यो भनेको अरे, तर मर्न चाहिँ मरेन रहेछ। अनि पछि चाहिँ निको चाहिँ भएन, खुट्टा यति नै सुकेर गएछ कम्मरदेखि तल। सुकेर गएपछि पछि बुवाले यो धुबीघाट हस्पिटल ल्याएछ। ल्याउँदाखेरि खुट्टा काट्नुपर्छ भनेछ। त्यसपछि बुवाले फर्काएर लगेछ, किन भन्दाखेरि अब खुट्टा काटेर अर्को हाल्नुपर्छ भनेछ डाक्टरले। भन्दाखेरि चाहिँ अब त्यो बेला पैसा थिएन, पैसा नभएपछि चाहिँ बुवाले फर्काएर लगेछ। अब खुट्टा काटेपछि खुट्टा हाल्नुपर्छ भनेछ। त्यसपछि होस् अब यत्तिकै होस् भनेर फर्काएर लगेर घरमै राखेछ।
अब चाहिँ कहीँ हस्पिटल लानुपर्छ कि पर्दैन? तपाईँले औषधि खाइरहनु भएको छ कि छैन? सन्चो हुने सम्भावना कतिको छ अरे? अब चाहिँ ढिला भइसक्यो कि कस्तो छ अरे दाइ?
होइन, अब त मेरो विचारमा नि ढिलो भयो होला, किन भन्दाखेरि अब त्यहाँदेखि मैले पनि देखाएको पनि छैन, हस्पिटल गएको पनि छैन, किन भनेदेखि आफू पनि जानु सक्ने स्थिति नभएर त्यस्तो भएको हो।
अब हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँको सहयोगको लागि अपिल गर्नका लागि हामीले भिडियो निर्माण गरिरहेका छौँ होइन। यहाँनिर यो जोडी देख्दा र तपाईँको यो स्थिति देख्दा हामीलाई निकै मन छोएको थियो। झन् त्यसैमा पनि तपाईँसँग एउटा कला रहेछ, यति राम्रो पेन्टिङ गर्नुहुन्छ होइन। यसको नाम चाहिँ के भन्नुभयो अरे दाइले?
यसको नाम चाहिँ कालचक्र मण्डलाहरू भन्छ।
ए निकै राम्रो गराउनु भएको छ। फेरि पनि मैले यो शब्द दोहोऱ्याएँ, राम्रो शब्द होइन। हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो हेरिरहनुभएका दर्शकहरूका लागि तपाईँले?
अन्तिममा सबै दिदीबहिनी दाजुभाइहरूलाई सक्यो भने अलिअलि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अब नसके सकेन भने सेयर कमेन्ट गरिदिनुहोस्, यो भिडियो सबैसँग पुर्याइदिनुहोस् भन्न चाहन्छु।
भाउजूलाई एकछिन मैले बोल्न दिएको थिएन, अन्तिममा के भन्न चाहनुहुन्छ भाउजूले चाहिँ अब?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो हाम्रो भिडियो लिनको लागि। अनि नेपालीहरूलाई सबैलाई सेयर गरिदिनु होला मेरो भिडियो भन्न चाहन्छु र सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद दिदी। हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।